आफू विरुद्धको मुद्दालाई प्रभावित पार्न गृहमन्त्री लामिछानेले कास्कीको जिल्ला प्रहरीमा झुटो पत्र लेख्न लगाएको गम्भीर खुलासा। देशभर भयो हंगामा। पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक काठमाडौँबाट पक्राउ। रसियन आर्मी लगातार युक्रेनी भूभागमा अगाडि बढिरहेपछि युद्धविराम गर्नको लागि तयारी गरिरहेको युक्रेनी राष्ट्रपतिको भनाई। युक्रेनले युरोपियन युनियनमा गाभिन गर्यो यस्तो सम्झौता। झापाका दुई युवासहित 11 जना नेपाली युरोपेली मुलुक सर्बियामा बने बन्धक। लुटेराहरूले जनही 3-3 लाख रुपैयाँ मागेको जानकारी। मोदीले 4 महिना अघि मात्रै उद्घाटन गरेको दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन भत्कियो। भारतलाई लाग्यो निकै ठूलो झट्का। र जापानमा रहेको एकमात्र नेपाली विद्यालयबाट अफ्रिकी देश जाम्बियाका एक विद्यार्थीले 2.95 जीपीए प्राप्त गरेर एसईई परीक्षा गरे उत्तीर्ण। सम्पूर्ण नेपालीलाई पारिदिए चकित। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दोस्रो पटक गृह मन्त्रालयको नेतृत्व सम्हाले लगत्तै आफू विरुद्धको मुद्दा प्रभावित पार्न जिल्ला प्रहरी कार्यालय कास्कीमा झुटो पत्र लेख्न लगाएको खुलासा भएको छ। गृहमन्त्री लामिछानेले आफू विरुद्धको रिटको प्रतिवेदनमा अहिले त्यही पत्र पेश गरेका छन्। आफू विरुद्ध सहकारी ठगीमा अनुसन्धान अघि बढाउन माग गरिएको रिट खारेज गर्नुपर्ने जिकिर गर्दै उनले सर्वोच्च अदालतमा पेश गरेको जवाफमा उक्त पत्र समावेश गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सूर्यदर्शन सहकारी ठगीको मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय हुँदै महान्यायाधिवक्ता कहाँ पठाएको जवाफी पत्रमा पूरक निवेदन परेको र अनुसन्धान भइरहेको उल्लेख गरिएको छ। उसले 2080 माघ 16 गते पूरक जाहेरी परेको स्वीकार गरेको छ। पत्रमा भनिएको छ, सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले पूरक छानबिन तथा अनुसन्धान र छलफल गरी कारबाहीको दायरामा ल्याउने बारे मिति 2080 माघ 16 गते यस जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरेको निवेदन पत्रमा अनुसन्धान भइरहेको छ। निवेदन परेको स्वीकार गरेको प्रहरी कार्यालयले रवि लामिछानेलाई भने जोगाएको पाइएको छ। सोही पत्रमा अगाडि लेखिएको छ, उक्त निवेदन पत्रमा निज रवि लामिछानेको नाम उल्लेख नभएको र उक्त मुद्दामा अन्य कुनै पनि जाहेरी दरखास्त कसुर दर्ता किताबमा हालसम्म दर्ता नभएको बेहोरा समेत अनुरोध गरिन्छ। पूर्व गृहमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका पुत्र प्रतीक थापा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर लामो समयदेखि फरार रहेका थापालाई शुक्रबार काठमाडौँको बौद्धबाट प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले थापालाई पक्राउ गर्न 2080 वैशाख 31 गते पक्राउ पुर्जी लिइसकेको थियो। बादल गृहमन्त्री हुँदा सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई शरणार्थी प्रकरणमै थुनामा छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुससँगको युद्ध कसरी अन्त्य हुनुपर्छ भन्ने किएभले विश्वास गर्छ भनेर व्यापक योजना बनाउँदै गरेको बताएका छन्। युक्रेन र रुसबीच कुनै सार्वजनिक वार्ता भइरहेको छैन तथा जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सार्वजनिक भनाइका आधारमा सम्भावित शान्ति सम्झौताका शर्तहरूको कुरा आउँदा दुवै पक्ष सधैँ टाढा रहन्छन्। जेलेन्स्कीले युक्रेनको स्थितिका लागि समर्थन जुटाउनको लागि यसै महिनाको सुरुमा स्विजरल्यान्डमा प्रमुख अन्तर्राष्ट्रिय शिखर सम्मेलनको आयोजना गरेका थिए। सम्मेलनमा रुसलाई आमन्त्रण गरिएको थिएन। हाम्रा लागि युद्धलाई अन्त्य गर्ने योजना देखाउनु अत्यन्त महत्त्वपूर्ण छ। यो विश्वको बहुमतले समर्थन गर्नेछ। स्लोभेनियाली राष्ट्रपति नातासा पिर्कर मुसरसँग किएभमा पत्रकार सम्मेलनमा शुक्रबार उनले भने, हामीले काम गरिरहेको कूटनीतिक मार्ग यही हो। स्विजरल्यान्डमा जेलेन्स्कीसँग दुई दिवसीय शिखर सम्मेलनमा 90 भन्दा धेरै देशले नेता तथा वरिष्ठ अधिकारीहरू पठाएका थिए। यीमध्ये अधिकांशले कुनै पनि सम्झौतामा युक्रेनको क्षेत्रीय अखण्डताको सम्मान गर्ने आवश्यकतामा जोड दिएको अन्तिम विज्ञप्तिमा सहमति व्यक्त गरेका थिए। तर सम्मेलनमा भाग लिने भारत जस्ता मुलुकहरू उक्त विज्ञप्तिमा सहमत भएका थिएनन् र रुसको सहयोगी चीन जस्ता अन्यले मस्कोलाई आमन्त्रण नगरेको विरोधमा शिखर सम्मेलन बहिष्कार गरेका थिए। युक्रेनले बारम्बार शान्ति वार्ता सुरु हुनुअघि रुसका सैनिकहरू अन्तर्राष्ट्रिय स्तरमा मान्यता प्राप्त क्षेत्रबाट बाहिरिनुपर्ने बताएको छ। यसमा सन् 2014मा मस्कोले कब्जा गरेको क्रिमिया प्रायद्वीप पनि सामेल रहेको छ। यसैबीच सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि पूर्ण स्तरको आक्रमण सुरु गर्ने पुटिनले युक्रेनसँग उसका पूर्व र दक्षिणमा अझ धेरै क्षेत्र खाली गरेर प्रभावकारी रूपमा आत्मसमर्पण गर्न माग गर्दै आएका छन्। बिहिबार ब्रसल्समा जेलेन्स्कीले केही महिनाभित्रै एउटा विस्तृत योजना ल्याउने बताएका छन्। सैनिक र नागरिकहरूको उच्च मृत्यु दरतर्फ इसारा गर्दै उनले भने, हामीसँग धेरै समय छैन। शुक्रबार एउटा अर्को सानो सीमावर्ती गाउँ कब्जा गरेको दावी गर्दै रुसको सेना बिस्तारै युद्धको मैदानमा अगाडि बढिरहेको छ। हालको अवस्थामा रुसले युक्रेनको करिब 20% भाग कब्जा गरेको छ। सन् 2022मा उनीहरूले थप 4 क्षेत्रमा कब्जा गरेको दावी गरेका छन्। यी क्षेत्रमध्ये कुनैमा पनि उनीहरूको पूर्ण नियन्त्रण छैन। युक्रेन आक्रमणकारी रसियन आर्मीलाई पछाडि धकेल्नको लागि पश्चिमी वित्तीय र सैन्य सहायतामा निर्भर रहेको छ, तर 2 वर्षभन्दा लामो लडाईँपछि उसका सैनिक कमजोर र थकित रहेका छन्। दक्षिण पूर्वी युरोपेली मुलुक सर्बियामा आफूहरूसहित 11 जना नेपालीलाई हतियारधारी समूहले बन्धक बनाएकाले छुटाउने पहल गर्न भन्दै झापाका 2 जनाले आफूहरूलाई छुटाउन परिवारलाई खबर पठाएका छन्। मानव तस्करको चङ्गुलमा पसेर सर्बिया हुँदै इजिप्ट जाने झापा बिर्तामोड 2 का 45 वर्षीय आमासु राजवंशी र 25 वर्षीय पशुपति राजवंशी सहित 11 जना सर्बिया पुगेका थिए। राजवंशी द्वय बाहेक अरू को को हुन् खुलेको छैन। 2 महिना अघि 6.5 लाख खर्चिएर उनीहरू सर्बिया पुगेका थिए। उनीहरूले अहिले बन्धक बनाएर ज्यान मार्ने धम्की दिइरहेको भन्दै टेलिफोन गरेको पीडितकी आफन्त शर्मिला राजवंशीले बताएकी छन्। शुक्रबार बिहान विदेशी नम्बरबाट फोन आएको थियो। फोनबाट आफन्तहरूलाई जनही 3 लाख पठाइदिन अनुरोध गरेका थिए। राजवंशीले भनिन्, पैसा नदिए मार्ने धम्की दिएका रहेछन्। 11 जनालाई सर्बियाको जङ्गलमा हात खुट्टा बाँधेर बन्धक बनाइएको खबर आएको राजवंशीले बताइन्। रकम पठाउन एकाउन्ट नम्बर पनि पठाइएको छ। आफन्त समस्यामा परेको कुरा राजवंशीले इलाका प्रहरी कार्यालय बिर्तामोड, जिल्ला प्रशासन कार्यालय झापा र सामी परियोजनामा जानकारी गराएको बताइन्। जसरी हुन्छ हामीलाई पैसा पठाइदिनु, नत्र हामीलाई मार्छन्, नातेदार 25 वर्षीय पशुपति राजवंशीको बिलौना सुनाउँदै उनले भनिन्, यो खबरपछि हामी चिन्तामा छौँ। 4 महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेको दिल्लीमा रहेको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनको छत ढलेको छ। टर्मिनल भवन 910 को पार्किङ क्षेत्रमा रहेको छत खसेको छ। छत खस्दा खसेर एकजनाको मृत्यु भएको छ भने 6 जना गम्भीर घाइते भएका छन्। शुक्रबार बिहान भारतीय समयअनुसार करिब 6 बजे टर्मिनल भवनको छत खसेको थियो। छतमुनि कैयौँ गाडीहरू च्यापिएर क्षति पुगेको छ। घटनापछि केन्द्रीय नागर विमान मन्त्री राममोहन नायडू निरीक्षणका लागि घटनास्थल पुगेका थिए। उनले मृतक परिवारलाई 20 लाख भारतीय रुपैयाँ क्षतिपूर्तिको घोषणा गरेका छन्। यस्तै घाइतेको उपचारका लागि 3 लाख भारतीय रुपैयाँ दिने उनको घोषणा रहेको छ। घटनाको जाँचबुझका लागि एक समिति पनि गठन गरिएको छ। समितिमा नागरिक उड्डयन महानिर्देशनालय, नागरिक उड्डयन ब्युरो, केन्द्रीय औद्योगिक सुरक्षा बल, दिल्ली प्रहरी र राष्ट्रिय विपद प्रतिकार्य सहितको एजेन्सीका प्रतिनिधि राखिएका छन्। यस्तै उडान सञ्चालकलाई निलम्बन गरिएको छ। अत्यधिक वर्षाका कारण छत ढलेको हुन सक्ने भारतीय सञ्चार माध्यमले लेखेका छन्। दिल्लीमा रातभरि अत्याधिक वर्षा र हावाहुरी आएको बताइएको छ। भारतको झारखण्डका पूर्व मुख्यमन्त्री तथा झारखण्ड मुक्ति मोर्चाका नेता हेमन्त सोरेन 5 महिनापछि जेलबाट रिहा भएका छन्। उनी शुक्रबार साँझ 4 बजेतिर राँचीको बिरसा मुन्डा जेलबाट बाहिर आएका थिए। जेलबाट निस्किएपछि उनले हात हल्लाएर समर्थक र कार्यकर्तालाई अभिवादन गरेका थिए। उनको साथमा उनकी श्रीमती र वकिल पनि थिए। जग्गा घोटालासँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मामिलामा झारखण्ड उच्च अदालतबाट सोरेनले जमानत पाएका थिए। न्यायाधीश रोङ्न मुखोपाध्यायको इजलासले यस्तो फैसला गरेको हो। अदालतले सोरेनलाई 2,50,000 रुपैयाँ धरौटी बुझाउन आदेश दिएको हेमन्त सोरेनका वकिल पीयूष चित्रेशले बताएका छन्। सोरेनलाई जनवरीको अन्त्यमा प्रवर्तन निर्देशनालयले समातेको थियो। युरोपियन युनियनले युक्रेनलाई रुससँगको द्वन्द्वको बीचमा युक्रेनको प्रतिरक्षा र सुरक्षाका लागि 1.9 अर्ब युरो प्रदान गरेको छ। युरोपेली संघका अध्यक्ष उर्सला भोन डियर लेनले युक्रेन सुविधा अन्तर्गत कोषको उद्देश्य युक्रेनी राज्यलाई स्वतन्त्रताको लागि लडाईँ गर्दा चलाउनको लागि रहेको बताएका छन्। उनले युक्रेनसँगको विलय वार्ताको उद्घाटनलाई ऐतिहासिक क्षणको रूपमा वर्णन गर्दै किएभले इयुमा आफ्नो सही स्थान पाउने बताएका छन्। जेलेन्स्कीले एक ऐतिहासिक क्षणमा आफ्नो सही स्थान पाउने बताउँदै युक्रेन सुविधा अन्तर्गत अरबौं रकम वितरण गरिने इयु प्रमुखले सामाजिक सञ्जाल एक्समा उल्लेख गरे। यसअघि इयुले गत हप्ता युरोपेली समूहका सदस्य राष्ट्रहरूबाट स्वीकृत प्राप्त गरेपछि युक्रेन र माल्दोभासँग प्रवेश वार्ता सुरु गरेको अल जजिराले जनाएको थियो। हङ्गेरीले यो कदमलाई रोक्ने प्रयास गरे पनि गत हप्ता समूहका 27 सदस्यहरूको सम्झौता सुरक्षित भएको थियो। टर्की र धेरै पश्चिमी बाल्कन राज्यहरूले विलय प्रक्रियामा वर्षौं बिताएको हुनाले वार्ताले अन्तत इयु सदस्यतामा लैजाने सुनिश्चितता भने गरेको छैन। वार्ताले जारी रुस युक्रेनको द्वन्द्वले युरोपेली सङ्घको सदस्यता विस्तार गर्ने प्रयासलाई पुनः जीवित भने गरेको छ। युक्रेनले आक्रमणको लगत्तै पछि सन् 2022 फेब्रुअरीमा समूहमा सामेल हुने आफ्नो इच्छा दर्ता गरेसँगै छिमेकी माल्दोभा नजिकबाट पछि लागेको छ। वार्ता सुरु गर्न हस्ताक्षर गर्नुभन्दा पहिले राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताए, यो साँच्चै ऐतिहासिक क्षण भएको छ र युक्रेन सधैँ एकताबद्ध युरोपको हिस्सा भएको र रहनेछ। देशहरूमा कानुनले पहिले नै इयु मापदण्डहरू पालना गरेको र अझ कति काम अगाडि छ भनेर स्क्रिनिङ गर्ने प्रक्रियाबाट प्रवेश वार्ताको सुरुवात भएको छ। त्यसपछि इयुले करदेखि वातावरणीय नीतिसम्म 35वटा विषयमा वार्ताका लागि शर्तहरू राख्न सुरु गर्नुपर्छ। अल जजिराका अनुसार हङ्गेरीले युरोपेली सङ्घको घुमाउरो अध्यक्षता गर्ने आगामी 6 महिनामा अर्को चरणतर्फ प्रगति हुने सम्भावना छैन। जापानको टोकियोमा रहेको नेपाली विद्यालयबाट जाम्बियाका एक विद्यार्थीले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई उत्तीर्ण गरेका छन्। टोकियोको मध्यभागमा रहेको एभरेस्ट इन्टरनेसनल विद्यालयमा अध्ययनरत छात्र चिसा टाइरिस काबेजाले 2.95 जीपीए प्राप्त गरेका विद्यालयका प्राचार्य विष्णु प्रसाद भट्टले जानकारी दिए। सो विद्यालयबाट यस वर्ष 9 छात्र र 14 छात्रा गरी 23 जनाले एसईई परीक्षा दिएकोमा 100% उत्तीर्ण भएका छन्। उक्त विद्यालयबाट एसईई परीक्षा दिएका अधिकांश विद्यार्थीले 3.8 जीपीए भन्दा माथि नतिजा ल्याएको उनले जानकारी दिए। 100% विद्यार्थी उत्कृष्ट नतिजासहित उत्तीर्ण भएका छन्, प्राचार्य भट्टले भने। राष्ट्रिय परीक्षा बोर्डद्वारा बिहिबार प्रकाशित 2080को एसईई परीक्षामा आधाभन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएका छन्। कुल विद्यार्थीमध्ये 47.86% मात्रै उत्तीर्ण भएका बेला प्रवासमा रहेको त्यस विद्यालयबाट अफ्रिकी मुलुक जाम्बियाका छात्रसहितका प्रशिक्षार्थी उत्तीर्ण हुनलाई सकारात्मक रूपमा हेरिएको छ। सन् 2013मा स्थापना भएको विद्यालयबाट यस वर्ष चौथो समूहले परीक्षा दिएको थियो। स्थापनकालमा 16 जना विद्यार्थीबाट सुरु भएको उक्त विद्यालयमा हाल नेपाली र विदेशी गरी 450 विद्यार्थी अध्ययनरत रहेका छन्। हाल विद्यालयमा 6 जना जापानी विद्यार्थी पनि अध्ययनरत रहेका छन्। नेपाली पाठ्यक्रम अनुसार पढाइ हुँदै आएको सो विद्यालयलाई जापान सरकारले अन्तर्राष्ट्रिय स्तरको विद्यालयका रूपमा मान्यता प्रदान गरेको छ। त्यस विद्यालयमा सञ्चालित एसईई परीक्षाको अनुगमन टोकियोमा रहेको नेपाली दूतावासले गर्दै आएको छ। सो विद्यालयमा Nepal, Japan, Bharat, Philippines, America लगायत मुलुकका 62 शिक्षक प्राध्यापनरत रहेका छन्। उक्त विद्यालय नेपाल बाहिर रहेको नेपाली पाठ्यक्रममा सञ्चालित एकमात्र माध्यमिक विद्यालय भएको प्रधानाध्यापक भट्टले बताएका छन्। प्रश्नपत्रको ढाँचा परिवर्तन भएका कारण पनि एसईई परीक्षाको समग्र नतिजा केही फरकपन देखिएको प्रतिक्रिया दिँदै उनले भने, पहिलो घोकन्ते खालको थियो, यसपटक विद्यार्थीले पाठ्यक्रमलाई बुझेर उत्तर दिनुपर्ने खालका प्रश्न आएका छन्, यो राम्रो पक्ष हो। प्रश्नको ढाँचा परिवर्तन भएसँगै शिक्षकलाई पनि सूचना प्रविधि सम्बन्धी अभिमुखीकरण आवश्यक रहेको उनको भनाइरहेको छ। पूर्वाधार तयार नहुँदासम्म पुराना र नयाँको बीचको प्रश्नपत्रबाट सुरु गरेर बिस्तारै आधुनिकीकरणतर्फ लैजान उनको सुझाव रहेको छ। विश्वव्यापी रूपमा विद्यार्थीलाई परीक्षामा अनुत्तीर्ण गर्ने अभ्यास नरहेको दृष्टान्त दिँदै प्रधानाध्यापक भट्टले माध्यमिक परीक्षामा उत्तीर्ण सङ्ख्या बढाएर लैजान पर्ने सुझाव दिए। उक्त विद्यालयले शिक्षातर्फ नेपालीपन, नेपाली मन, भूगोल, संस्कार र संस्कृति तथा वेशभूषा, रहनसहन, गीत र सङ्गीत जापान लगायत अन्तर्राष्ट्रिय समुदायमा पुर्याउने काम गर्दै आएको जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले बताए।
12 वर्षपछि जापानमा नेपाली नागरिक अध्ययनका अतिरिक्त विभिन्न पेसा व्यवसायबाट जोडिएर पुग्ने क्रम देखिएपछि सन्तानको शिक्षाका लागि परिवार छाड्न नपरोस् भनी गैर नाफामूलक संस्थाका रूपमा त्यहाँको नेपाली समाजको अगुवाईमा उक्त विद्यालय स्थापना गरिएको हो। अध्ययनसहित विभिन्न पेसा व्यवसाय गरी हाल जापानमा 1,75,000 भन्दा बढी सङ्ख्यामा नेपाली बस्दै आएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।